सनस्क्रिन चाहिँ गाइज एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट हो भन्छु। होइन, छोरा मान्छेले स्किन केयर गर्दैन भनेर चाहिँ नगर्नु। वो ह्याप्पी विकेन्ड। मिस्टर तामाङ नाङ्गै मसाज गरिरहेको हुन्छ, तपाईँहरूले हेर्दाखेरि फेरि छाडा भन्छ त नि, त्यो भएर ल मसाज सकेपछि ल। हेर्नु त, चट्ट यसरी बस्यो। आज अलिकति उज्यालोमा पनि दर्शन गर्नु लगाइछ हजुरहरू। मिठो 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 कि नमिठो? Friends are saying, "Shut up, Johnny, just get in the car." मलाई इन्स्टामा टेक्स्टहरू कति धेरै आइरहेको थियो। म अहिले जुन रिजोर्टमा छ नि, यो चाहिँ गाइस सोल्टी वेस्टर्न मनोकामना भन्ने रिजोर्ट हो यो। अनि धेरैजना सोधिरहेको थियो यहाँको त्यो भिलाहरूको पैसा कति पर्दो रहेछ, तपाईँहरू बसेकोहरूको ओभरअल खर्चहरू कति लाग्दो रहेछ। हेलो गाइस, सबैजनालाई welcome back to my channel again. सबैजनालाई गुड मर्निङ छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला। आज शनिबारको दिन, तपाईँहरूको दिन के अरे विकेन्ड पनि राम्रै गयो होला। गाइस, मेरो आँखा त्यो लाइक फ्रेस नै भएको छैन क्या। I'm just trying to push myself to talk about something, but then सकिरहेकै छैन। Okay, anyway, update on leg, guys. My leg औषधिले गर्दाखेरि पेन is not there, दुखिरहेको चाहिँ छैन औषधिले गर्दा। But then I can see, I can say that कि यो मसल्स चाहिँ लाइक त्यो औषधि पेन किलर्सले मात्रै त हुँदैन नि त नि, need a treatment, proper treatment, जुन चाहिँ गरौँला वान्स आम ब्याक, जुन चाहिँ भोलि हो, पर्सि जानु पर्ला। So guys, let's have breakfast है। अहिले चाहिँ बेकन छ, ससेज है, अनि I'm going for Indian आज गाइज, इन्डियन। यसरी म एकछिन क्यामेरालाई यसो घट्टो पारेर देखाउँछु ल। ओके, सो गाइज, ब्रेकफास्टमा छ पुरी, अलिकति फ्राइड राइस, चना तरकारी, समोसा, यो जेरी सेलरोटी, यो चाहिँ अलिकति गुलियो मेरो लागि ट्रिट, अनि सम बेकन एन्ड यो अब एग आउँदैछ। अहिले गाइज तपाईँहरूलाई म उसले पनि देखाइदिन्छु ल, भित्र बुफे कस्तो छ पनि देखाइदिन्छु। ए by the way guys, view it's just गाउँतिर गाउँमा बसेर खाएको जस्तो छ, कस्तो आनन्दको छ हेर्नु नि, कस्तो मजाको भाइब भनेको। I love this place. Okay guys, तपाईँहरूलाई म ब्रेकफास्ट काउन्टर देखाउँछु है त। ब्रेकफास्ट काउन्टरै मजाकै रहेछ गाइज, हेर्नु त, क्युट इन्डियन बेकरिज टन्नै छ अप्सन्सहरू guys. That's a pretty nice options guys कस्टमरको लागि। मलाई गाइज टु बी अनेस्ट डिनरभन्दा ब्रेकफास्ट मन पऱ्यो यहाँको। ए बाई the way यो समोसा है, त्यो चोइ रोटी is really good. यो चोइ रोटी र जेरी अघि मैले खाएको यस्तो मिठो यार, सुपर क्रन्ची। यो दही होला, दही हो। ओके, अझ यता पनि छ। यो चाहिँ कोल्ड मिट सेक्सन हो। मलाई हिजो रातिको डिनर भन्दा guys I kind like breakfast over here. अब अघि एक लट खाएको गाइज, अलिकति खान्छु मैले ब्रेकफास्ट चाहिँ गाइज, अलिकति हेभी खान्छ क्या मैले ब्रेकफास्ट चाहिँ, त्यो भएर। What should I eat? What should I eat? अचारहरू हेर्नु त गाइज यहाँनिर कति धेरै। ब्रेकफास्ट खाइसक्यो है, ब्रेकफास्ट गरिसक्यो। अहिले चाहिँ आनन्दले पुल साइडमा चिल गर्दै बसिरहेको। अब गाइज मेरो त खुट्टाले दिँदैन यताउता हिँड्न जाऊँ भन्यो, नत्र मनोकामनाको बजारहरू दिउँसो पनि घुम्न जान त हुन्थ्यो। इभिनिङमा आरतीमा जान्छ होला गाइज हामी जानलाई चाहिँ मोस्ट प्रोबब्ली, बट then मेरो काइन्ड अफ हलिडेज होइन क्या यस्तो क्या। So my kids are playing in a pool, play was है इनफ्याक्ट पास्ट टेन्स। बच्चाहरू खेलिरहेको थियो, अहिले रुममा चेन्ज गर्नु लगाएको छ, एकछिन थकाइ लाग्यो अरे। अनि म चाहिँ गाइज मजाले घाम तापेर बसिरहेको छु होइन, अलिक कालो कालो होस् भनेर। मलाई चाहिँ स्किन ट्यान भएको मनपर्छ। त्यही नै हो गाइज, भ्यू हेऱ्यो, इन्जोय गऱ्यो। दारू मगाएको छ गाइज, दारू खाने हो अहिले है। हेर्नु त चट्ट यसरी बस्यो। मेरो काइन्ड अफ भेकेसन चाहिँ यस्तै नै हो गाइज। लाइक अहिले गाइज हामी मनोकामना, सरी सोल्टी वेस्टर्न मनोकामनामा छ नि त नि। This place is कस्तो भन्दा पर्फेक्ट हाइड आउट रहेछ गाइज। एउटा काठमाडौँबाट तपाईँ you guys wanna go somewhere far from city, have a very quiet time होइन। Yeah guys, it's a luxury, it's gonna be a luxury vacation if you guys do Soaltee Westin Manokamana. Luxury भन्दा पनि I don't know, most of the time मैले गाइज वर्डहरू रङ युज गर्छु नि, तपाईँहरू बिच्किन्छ। So what I'm saying is अलिकति फेयरली एक्सपेन्सिभ होला, but then it's worth it भन्न खोजेको मैले चाहिँ। Okay, what I'm saying is so हाम्रो केसमा चाहिँ okay, kids are playing in a pool, they have a comfortable room, फुड खान, गुड फुड, अनि मोर ओभर अलिकति far from the city, just we having fun अहिले। We having lots of fun अहिले। हाम्रो काइन्ड अफ फनै यही हो गाइज। अब के गर्नु अब, लाइक बस्ने होइन, फोन चलाएमालाई फोन चलाउने, किताब पढ्नमालाई किताब पढ्ने, अनि लाइक भ्यू इन्जोय गर्ने, घाम ताप्ने। हाम्रो काइन्ड अफ भेकेसन यस्तै हो कि गाइज। तपाईँहरूको भेकेसन कस्तो खालको हुन्छ guys? What kind of vacation you guys do? Okay guys, दारू पनि आयो। There is a दारू।
यो हजुर, sparkling.
Oh, sparkling wine. Okay, sure. त्यहीँ सर्भ गर्दा हुन्छ, म त्यहीँ आउँछु। Guys, nothing heavy, just a wine, just some sparkling wine, चिसो sparkling wine for this nice summer. म काठमाडौँ फर्किँदाखेरि त गाइज कालो हुन्छ होला यो घामले डढेर। But then that's the whole concept. छ आइज न, म ट्विस्ट गरिदिन्छु।
एकदमै स्पिडले जान्छ है हजुर।
Whoa, happy weekend.
Test गरौँ अलिकति।
I think it's okay. मलाई थाहा छ होला, थाहा छ होला। It's okay, it's good. It's guys not like super nice wine, like, but then it's decent but good. अहिलेको लागि मलाई मात्रै राख्दैन, इनकेस कोही खान्छ भने मात्रै एड गर्नु लाग्यो। Okay, cheers. Nice. यो चाहिँ गाइस हल्का, ए हुन्छ ल, thank you. यो चाहिँ हल्का स्विट हुन्छ गाइस होइन। I wanted to order, मलाई चाहिँ स्विट खासै धेरै मन पर्दैन। I wanted to order something else, but then in case कसैले खायो भने अलिकति स्विट खोज्छ नि तिनीहरूले भनेर यो अर्डर गरेँ क्या। This is so nice. अझ प्रोपर भेकेसनवाला फिल आइरहेछ guys. I deserve this, I earn this, I deserve this. हेर्नु त गाइस, Cheers. Okay guys, ल अब चाहिँ दारू खाने साथी आयो, ल छवि, cheers.
So guys, हाम्रो मिस्टर सीले फ्यान्सी स्पार्कलिङ वाइन मगाएर छ, वाइन अब।
सम्पन्न।
Cheers, guys.
अब यसले फेरि भुँडी निकाल्दै यार।
ल म त्यो काटिदिन्छु, त्यसले पनि छोपिदिन्छु guys.
ल भुँडी निकाल्दा गाइज यसले मेरो भर्खर यसको भिडियोमा क्या, तर यसले काटिदिन्छु अरे, केही छैन। ओके गाइज, ल चियर्स, ल one more time cheers.
Cheers, guys, cheers.
अघि क्यामेराको लागि थियो, अहिले रियलमै।
रमाइलो छ जिन्दगी मेरो पनि।
सनस्क्रिन लगाएको थिएँ, के अरे लगाएको थियो, फेरि लाउने बेला भइसक्यो क्या। घाममा बस्दाखेरि चाहिँ गाइस तपाईँहरूले लाइक 2-3 घन्टामा सनस्क्रिन रिएप्लाई गरिरहनु चाहिँ पर्छ क्या, नत्र
म चाहिँ लगाउँदिनँ guys, I am against this.
ल छिटो छिटो।
यस्तो मसाज गरेर जस्तो प्ल्याट प्ल्याट लगाइदिने। कहाँदेखि कहाँ?
फेस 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 फेस, पहिला फेसबाट स्टार्ट गर्नु।
मुखमा यही लाउने अनि जिउमा पनि त्यही लाउने।
अँ, यो फेसको हो खासमा, जिउ नै लगाएर जिउमा पनि लगाइदिएको क्या। यस छवि, यस यस छवि, यस यस यस, अलिकति मजाले छवि, यस। अलिक पुगेन कि मजाले लपक्कै लगाइदिएन। यस।
छँदै छैन।
छैन, सबै सकिने गरेर हाल्दैन, निचोरिनु दिएन। अर्को नयाँ एक प्याकेट छ अझ। सनस्क्रिन चाहिँ गाइस एकदम इम्पोर्टेन्ट हो है, एकदम इम्पोर्टेन्ट हो भन्छु। होइन छोरा मान्छेले स्किन केयर गर्दैन भनेर भन्छ, नगर्नुहोस्, ठिक छ। फेसवास मैले गर्ने भनेको फेसवास एउटा,
मोइस्चराइजर एउटा,
मोइस्चराइजर एउटा, अनि सनस्क्रिन एउटा। अल्छी नलागे बेलामा चाहिँ राति एन्टी एजिङ क्रिमहरू पनि लगाइदिन्छु। अब बुढो भइसक्यो नि त होइन, एन्टी एजिङ क्रिम त लाउनु पऱ्यो। 25 कटिसक्यो, अब 25 कटिसकेपछि
मेरो चाहिँ एन्टी एजिङ क्रिम जिम हो गाइज, अनि त्यसपछि फेस वास र मोइस्चराइजर हो। त्यो पनि
तर फेसमा राम्रोसँग लगाइदिएकै छैन अझ।
पुग्छ धेरै लाउनु त।
छिटो ल।
घामलाई ब्लक गर्नु हुँदैन गाइज, घाम एब्जर्ब गर्नुपर्छ जिउमा, टक्क भाइटामिन डी।
गर्ने हो नि त्यो त, तर सनस्क्रिन लगाएर गर्नुहोस् क्या। म बिहानदेखि घामको घाममै हो गाइस, आज ब्रेकफास्ट पनि घाममै बसेर गरेँ खासमा मैले आज।
पुरा जिउमै लाउने हो?
पर्दैन, फ्रन्ट माथि माथि अप्पर बडी मात्रै लगाइदिइरहन्छ। मजा आएर होला है।
निचर्दैन। मलाई त मन पर्दैन गाइज, म टच्ची खालको मान्छे होइन, म छुन पनि मन पर्दैन, अहिले छोएको पनि खासै मन पर्दैन।
Me neither, I'm not touchy person guys. मलाई त्यो ए गरेर छुन्छ नि जे कुरामा नि। I think त्यो धेरै मान्छेलाई थाहा छ होला, मसँग जो जसले भेटेको छ गाइज, म त बुम गरिदिने सक्यो, बुम गरिदिए सक्यो।
म चाहिँ हातसम्म चाहिँ मिलाउनु चाहिँ ठिकै छ।
तँलाई त्यो तँलाई पनि थाहा छ नि, मलाई कसैले छोयो भने म कस्तो फ्रिक आउट हुन्छ नि।
म त लाइक लिटरली गाइज यो त तर्सिदिन्छु म त, मलाई नछो।
तर्सिन्छ कहिले। एकचोटि को भेट्न आएको थियो के अरे म त भन्दाखेरि
लाइक म त चिच्याइ नै दिन्छु क्या, आफै सरी भनेको गरेँ क्या।
सरी, आफै सरी भन्नु पऱ्यो।
मलाई छोकै मन पर्दैन क्या, टु बी अनेस्ट भन्नुपर्दा।
डिपेन्ड्स, मलाई चाहिँ कम्फर्टेबल कोसँग छ केसँग त्यसमा पनि अलिअलि भर पर्छ, तर खास गरी I am not comfortable with much people.
न म छुँदाखेरि पनि मान्छेलाई like has to warn me के पहिला आम टचिङ you है भन्ने खालको क्या। अनि नत्र त I'm not a touchy person. मेरो love language is not a touch.
Mine is as per someone. As per someone, mine is touch. Love language.
तेरो एज पर who तेरो पनि सम्मान थियो यहाँ, छविको सम्मान थियो रे यार।
Samba. Someone.
What the fuck, how come I don't know, how come I don't know about this? घाम अलिकति छ गाइस, भएर आँखा अलिकति सानो सानो गरेर। ओके गाइज है, म त अघि दारू सारू खायो अनि पुलमा बसिरहेको थियो, अनि त्यो पछि त निदाएको निदाइ भएछ। Like my kind of holiday त्यस्तै नै हो कि। It's like के अरे, my kind of holiday चाहिँ कस्तो भन्दा guys, I go to some nice resort, I drink, sit by the pool, घाम ताप्दै होइन, मान्छे नि कालो भइसक्यो होला डढेर। म मस्त निदाएछ म त। What you guys were doing? किन त लन्च पनि गरेँ म त, लन्च पनि गरेन। अनि त्यही हो, एउटा कुरो त खुट्टालाई पनि दिइरहेको छैन गाइज, म मेडिसिनहरूले गर्दा झुम्म पनि भइरहेको छ क्या। अब हामी गाइज दुई तिनजना चाहिँ मसाजको लागि जान लाग्यो। We going for massage now. अनि पूर्णिमा मेरो सेलिनको चाहिँ मसाज गर्छ, अनि हामी मसाज गर्छौँ, अनि त्यो पछि आएर चाहिँ स्विमिङ गर्नुपर्छ ल, पानी भयो भने छिर्नुपर्छ। मैले गाइज म पुल साइडमा बसेको मात्रै होइन, पुलमा छिरेको छैन अहिलेसम्म।
किन छिरमा हामी हिजो गयो, बिहान गयो।
जान सक्दैन त्यो, कतिचोटि नुहाउनु?
के नै हुँदैन, फेरि जाने, के नै हुँदैन, अब हलिडे हो, नखनै गर्ने, तिनचोटि चारचोटि नुहाउनु।
जाडो हुन्छ।
अनि त्यो भएर चाहिँ होला we go for swimming after this. पहिला अब मसाज गरौँ। मसाज त्यहाँ के के छ मैले चाहिँ देखाउन मिल्यो भने देखाउँछु है तपाईँहरूलाई है त। मेरो छोरीहरू भनेको मसाज गर्छु अरे होइन, कोरेर मस्त ड्रामा हेर्दै बस्छु अरे। त्यहाँनिर हेर न दुईजना के गर्ने रे, ड्रामा हेर्दै,
ड्रामा हेर्ने। कोरियन ड्रामा होइन, मैले थाई ड्रामा हेर्छ।
थाई ड्रामा हेरेर होइन।
BL, BL, yes, BL.
What is real भनेको के हो?
BL. BL means boys love, GL means girls love.
What is that? Okay okay.
And Thai usually BL drama.
मेरो बच्चाहरूले अब नहेरेको त हुँदा केही पनि छैन, they watch everything, time छ नि त नि। Okay guys, so I decided to do, म चाहिँ बडी स्क्रब गर्छु गाइस, समर चाहिँ, so I need to look good my body. So scrub पहिला सुरु चाहिँ तपाईँहरूले फेसमा स्क्रब गर्छ नि, सेम लाइक अ बडीको नि स्क्रब हुन्छ। I'll do a body scrub. अनि दुईजना छोरीहरूलाई चाहिँ नो स्क्रब, उनीहरूको स्क्रब गर्नु पर्दैन, they still baby होइन, उनीहरूको त्यस्तो डेड स्किन सेल हुँदैन।
त्यो टावल उयो
ए अनि त्यो पछि दुईजना छोरीहरूले चाहिँ they will be doing oil massage मात्रै।
ह्यान्ड र फेसको लागि हो।
How much you guys want? 90 कि 30? Okay sorry 60।
सरसँगै निस्किनुहुन्छ भने चाहिँ 90 गर्नुभयो हुन्छ।
मसँगै निस्किने हो भने चाहिँ 90 हो, 90?
होइन भने स्टिमहरू पनि छ, स्टिमहरू लिनु।
ए अँ, मसाज पछि स्टिम लिएको is good. No, we going for swimming after that no, त्यो पनि हो नि त नि। What you guys want? 60 कि 90?
90 नै गरौँ, सँगै निस्किने।
ओके उनीहरूलाई
यस्तै गर्नुहुँदा हुन्छ हजुरले 30 मिनटको फुट मसाज गर्नु अनि
ए अँ, do that too much foot massage as well.
90 मिनटै मसाज गर्दा चाहिँ अलिक गाह्रो हुन्छ नि त, त्यही भएर फुट मसाज पहिला।
Okay, किन मसाजमा at some point you guys will be bored क्या। मेरो चाहिँ 30 मिनट स्क्रब हो क्या, बडी स्क्रब गर्छु मैले, अनि 60 मिनट मात्रै मसाज हो क्या। एट सम पोइन्ट 90 मिनट्सको मसाज is to long.
त्यही भएर 30 मिनट।
तिमीहरूको बडी त्यस्तो साह्रो दुखेको पनि छैन होला। ओके एनिवे तिमीहरू त्यही गर नि त, 30 मिनट्स उस गर। अनि त्यो पछि क्या मलाई पानी दिनुहुन्छ तपाईँहरूले? सोध्नै भएन पानी खाने भनेर। मलाई अलिकति चिसो पानी भएछ पहिला, मलाई एकदम भेरी थर्स्टी। म घाममा सुतेको निदाएको निदाइ भइसक्यो, अलिकति डिहाइड्रेसन भयो क्या। अब त निदाउँदैन होला। फर्म चाहिँ किन भर्छ मसाज गर्दाखेरि?
त्यो चाहिँ हजुरहरूको मेडिकल इस्यु केही इन्जुरीहरू छ भने चाहिँ हाम्रो
ए मसाज गर्दाखेरि घाँटी न्याकेर मऱ्यो भने हाम्रो जिममा हिँड्यो भने त होइन नि, त्यो त होइन। ए ल ठिकै छ। गाइस मेरो दुईजना छोरीहरू युजली बोल्दैन नि त नि, आज मेबी स्पाकै न्युमा बोल्छु कि। Talk about life, talk about boyfriends, talk about travels. दुईजना काम पर्दा मात्रै बोल्छ, नत्र बोल्दैन नि। Hello. Massage room is also pretty nice, eh? Everything is very elegant. Look at the massage room. So everything is nice. I really like the music and आइरहेको यो स्मेल छ नि यो, I'm pretty sure यो लेमन ग्रासको स्मेल होला। It's really nice. अनि गाइज मैले पहिला पहिलाको भ्लगहरू हेर्नुहुन्छ कि हुँदैन गाइज तपाईँहरूले? यस्तो चिजहरू हुन्थ्यो नि कि त मैले टिपेर हिँड्थेँ नि घरको डेकोरेसनको लागि भनेर। यसलाई के भन्छ अरे गाइज? I don't know के के भन्थ्यो, I don't know anything, just anyway त्यसै भनौँ न। Okay, it was Nice so far, it's very pleasing भनौँ न। अब मसाज कस्तो रहेछ चाहिँ मसाज सकेपछि भनौँ है तपाईँहरूलाई त। अब त मसाज गरेको भिडियो चाहिँ नबनाउनु सकेसम्म। अब मिस्टर तामाङ नाङ्गै मसाज गरिरहेको हुन्छ, तपाईँहरूले हेर्दाखेरि फेरि छाडा भन्छ त नि, त्यो भएर ल मसाज सकेपछि ल। ओके, मसाज सकेपछि भेटौँ ल। Okay guys, done with the massage. म भर्खर निस्केको त्यहाँबाट। तिमीहरू सुत्यो? How was your massage?
It was good. It was really good.
सुत्यो?
सेलेन घुरेको सुनिरहेको थिएँ मैले।
घुरेको सुनिरहेको थिएँ अरे। वानमा सुत्यो। म चाहिँ सुत्न चाहिँ सुतेन गाइस, किन भन्दा स्क्रब गर्दाखेरि चाहिँ बडी अलिकति कालकुत ल्याए जस्तो हुन्छ क्या। अनि मसाज वाज गुड टु, मेरो पनि मसाज वाज रियली गुड। मेरो चाहिँ गाइस आज body is like breathing finally, is like पुरा होल बडी स्क्रब गरेको छ नि त नि। न yeah, my body is so ready for summer न। अब समरको मिड समरमा फेरि एकचोटि गर्नुपर्छ। So like when I go to Thailand, म थाइल्यान्डमा जाँदाखेरि क्या थाइल्यान्डमा पनि गर्छु क्या, पुरै स्क्रब गरेर आउँछु। Body is very good after that, मजा आउँछ। त्यहाँनिर के के सुट हुँदै रहेछ। ओके एनिवे, सो तिमीहरूलाई मन पऱ्यो नि त? Yeah, it was a good experience. के अरे गाइज होइन, हामी यहाँनिर मसाज सकेर रुममा गएको, रुममा त कोही पनि छैन रहेछ केटाहरू। अनि त्यो भएर अनि अहिले चाहिँ उनीहरू कहाँ भनेको रेस्टुरेन्टमा छ अरे। ऊ तिनीहरू होइन त्यो आयो बिस्तारै नानी, तिनीहरू जस्तो लाग्यो मलाई।
बाहिर जानु लाग्यो, हामीलाई छोडेर जानु लाग्यो।
बाहिर जान लाग्यो अरे सबैजना। फेरि आज पनि आरती जान लाग्यो अरे गाइज हामी है। अब आज पनि आरती जाने, पूजा गरेर आउने। हस्, ओके गर्ल्स,
Yay.
यही रे। म पनि गाइज युजली गाइज हामी चाहिँ छोरा मान्छेहरू चाहिँ हामी चाहिँ हाम्रो फ्यामिलीमा छोरा छोरा घुम्न जान्छ, छोरीहरूलाई चाहिँ छोडेर जान्छ कि मसाज गर, स्पा गर, फेसियल गर, नङ बनाऊ भन्दै।
मेरो तालु
अनि हामी आज चाहिँ अनि मेरो खुट्टाले गर्दा म नि बसेको थियो, बिचराहरू कुरिरहेको रहेछ, गइदिउँ न है के कसो
उ त्यहाँमा
माथि चाहिँ कुरिरहेको रहेछ। पापा देख्छ, पापा देख्छ, म भ्लग एडिट गर्न कस्तो ज्या हुन्छ क्या जाने। ओके सो गाइज हिजो चाहिँ हामीले आरती भेटाएको थिएन नि त नि, बच्चाहरू एकछिन न। अनि हामीले हिजो आरती भेटाएको थिएन नि त नि गाइज है, त्यो रिजनले गर्दा आज आरती हेर्न आउनु आएको है गाइज। खासमा हामी चाहिँ लाइक we do Aarti, मे आरती उतार, आरती भनेको थाहा चाहिँ छैन पूजा।
पूजा
मलाई गाइज एक दिन पशुपतिको आरती पनि जान मन छ यार। हिजो चाहिँ हामी आउँदाखेरि चाहिँ आरती छुट्टाएको थियो क्या हामीलाई, आज चाहिँ आरती। ल गाइज आज पनि दर्शन गर्नुहोस् हजुरहरू, आज अलिकति उज्यालोमै, आज अलिकति उज्यालोमै दर्शन गर्नु ल गाइज हजुरहरू। आरती अगाडिबाट देख्छ होला जाउँ गाइज।
15 मिनट
6:30 हुन्छ अरे, हामी चाहिँ फेरि आज अझै अलिकति छिटो भएछ। एकछिनमा आउँ ल, अहिले चाहिँ गरौँ न, मैले लन्च गरेको छैन क्या, क्या भोक लागिरहेको छ क्या, यहाँ के खाऊँ अनि 15-20 मिनटमा आरती भ्याउँछ नि। फास्ट फुड खाने कि यहाँनिर। Okay let's go.
खालि यस्तैमा त चल्छ यिनीहरू त। खै
It's okay हो, के हो मेरो बजार चल्दा तँलाई समस्या के भयो? तेरो बजार चल्दाखेरि मलाई के भनेको छ? यहाँ म क्यामेरामा हो, क्यामेरामा हो।
के
तेरो बजार चल्दा मैले के भन्छ? होइन मेरो बच्चाहरू चल्दाखेरि के अरे थर्काउने होइन है, होइन? सरी भन्,
भन्दैन, सरी भन्दैन, I love you भन्छ यिनीहरू।
सरी भन्, सरी भन् बाबा। ठिकै छ, I love you भन्छ नि, ठिकै छ। गाइज यो मन्दिरकै अगाडि छ नि होइन, एउटा यहाँ उस रहेछ क्या, एउटा सानो रेस्टुरेन्ट रहेछ। अगाडि हेर्दा सानो थियो, पछाडि हेर्दा पुरै गार्डन रहेछ गाइज। हेर्ने यो गार्डन, यो चाहिँ ठ्याक्क मन्दिर नेरी नै गाइज, ठ्याक्क मन्दिर नेरी नै फ्रन्टमै। अब आरती सुरु नहुन्जेल we can hang out कहाँनिर भन्दा there, let's go there, 14 number.
अँध्यारो भएन।
Let's go there.
बत्ती बालिदिनुहुन्छ अरे। ओके ल त्यहाँनिर बस्छु त हामी। ओके गाइज खाना चाहिँ आयो है, यो अहिलेको ठाउँमा बसिरहेको ठाउँमा मिठो रहेछ, लोकल टाइपको। अनि गाइज आरती सुरु भइसक्यो क्या अहिले चाहिँ, अनि सबैजनाले आरतीमा गइसक्यो, दुईजना छोरी र म चाहिँ हामी चाहिँ यहाँ छ, छोराहरू जति चाहिँ गइसक्यो। अनि चाउमिन अझ आउनै बाँकी छ, हामी चाहिँ यो खाने अनि मात्र मलाई लास्ट भोक लागिरहेको थियो क्या, छिटो छिटो खाने अनि चल्दिने है बच्चाहरू, छिटो छिटो।
Okay.
सेकुवा मलाई भुटो चाहिँ हल्कै गना जस्तो लाग्यो।
Please यो पार्ट हाल्नुमा रहेछ
ओके गाइज चाउमिन आयो त, चाउमिन चाहिँ मस्ट हो है गाइज, एभ्रिबडी should try.
चना हालेको।
चना हालेको चाउमिन गाइज, यो भट्टी स्टाइलको chowmein always always any day. I'm not a momo person guys, तपाईँहरूलाई थाहा छ है। Really good.
पर्लै मनपर्ने मलाई, पर्लै मनपर्ने चाउमिन चाहिँ, स्पेसली भट्टीको चाउमिनहरू गाइज चाहिँ। यो लोकल ठाउँको चाउमिन गाइज किन मिठो हुन्छ? फेरि फ्यान्सी रेस्टुरेन्टमा गएर चाउमिन खानुपर्छ, मिठो हुँदैन नि। लोकल ठाउँकै मिठो हुन्छ चाउमिन चाहिँ फेरि। वियर्ड। Really good. क्या मिठो छ, भोक लागेर मिठो भएको कि मिठो नै आइरहनु। ओके गाइज है, खाँदै बसेको ढिलो भइसकेको छ। आरती अझ झन् बाँकी रहेछ अलिकति भने नि म आरती लिएर आइहाल्छु। पूर्णिमा कम।
तिनचोटि भगवान्लाई दिने वान, अनि आफूले तिनचोटि।
ओके गाइज, हिजो पूजा गरेँ होइन, अनि हिजो आज चाहिँ प्रोपरली पूजा गर्ने गाइज। हिजो पनि गर्न चाहिँ गरेँ पूजा, आज चाहिँ यसो यसो चढाएर अनि यो मालाहरू हुन्छ नि घाँटीमा लाउने कि त डोरीहरू हुन्छ नि मालाहरू, यो अनि यो सबै चिजहरू चाहिँ प्रसादहरू भयो। राम्रोसँग पूजा गर्छु आज फेरि, अनि तपाईँहरूलाई पनि पठाइदिन्छु ल म डोरी। म अहिले मैले खासमा गाइज हिजो नै किनिसकेँ गिफ्टहरू मेरो युट्युबको लकी सब्सक्राइबर्सहरूलाई, लकी सब्सक्राइबर भन्दा पनि माया गर्ने फ्यामिलीहरूलाई, अनि म दुई तिनजनालाई, अनि प्लस यो प्रसाद पनि पठाइदिन्छु उहाँहरूलाई। सो त्यो भएर फेरि आज फेरि पूजा गर्न जाने। अब भित्र त क्यामेरा लान मिल्दैन गाइज होइन। आज पनि लाइन खतरै छ गाइज, आज पनि लाइन चाहिँ छ, राम्रै लाइन छ। फुटाउने है त्यो, यो नरिवल फुटाउनको लागि चाहिँ मसिन रहेछ। ओके, यहाँनिर चाहिँ अब नरिवल फुटाउने बेला भयो। यो यता राखौँ, यहाँ फुट्यो फुट्यो। अँ आज किन है? अब गाइज मेरो नरिवल फुटाउने पाला हो। पापा त हट त त्यहाँबाट, के अरे नरिवल फुटाउने टर्न मेरो गाइज। अब यहाँ होइन, यसो गर्ने बजरङ्ग एक सर्टमै। यस, मेरो त वान सर्ट हो नि। ओ ओ ओ एकचोटि पूर्णिमै आउँदा यो भगवान्लाई यसो चढाउ त। हजुर, पानी त अब यहीँ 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 झर्नु भनेको भगवान्लाई चढाउनु हो क्या। ओके गाइज, हामी भर्खर होटल आइपुगेको होइन। होटलमा चाहिँ त्यहाँनिर के पुरै गुरुङ डान्स भइरहेछ कि है, त्यो गुरुङ त्यो कल्चर ड्रेस हो नि गुरुङको।
त्यहीँ गएर देखाइदिउँ।
त्यहीँ गएर देखाउँछु गाइज। ल
ल ल ल ल, let's go, let's go, let's go. छिटो भाग भाग।
एकछिन म एकछिन फोनबाट बनाउँछु। गाइज डिनर टाइम है। अब अघि म के के गरिरहेको थिएँ I don't know. So अब चाहिँ डिनर टाइम। डिनरमा मेरो बच्चाहरू सबैजना आइसक्यो त्यहाँनिर। खाना चाहिँ आज हिजो जे छ आज पनि त्यही छ गाइज। मलाई गाइज हिजो डिनर चाहिँ यहाँ त्यस्तो वाउ लागेको थिएन, but then breakfast was really good. So okay, मेरो Prince, can you get a plate for me? मेरो प्लेट लेख्दैन मलाई चाहिँ गाइज। अब no यो I cannot do this, I'll vlog you. मलाई खाना जिरा rice, I will have a jeera rice.
How are you walking around?
Sorry?
How are you walking around?
Huh?
How are you walking around?
Yeah, with the help of baby. Come. Oh, it's too much, too much, too much. So you one spoon is enough. Still, अलिकति घटाइदियो अझ। Yeah, that should be enough. अलिकति राम्रोसँग हाल्दैन कस्तो हो र? ऊ चाहिँ गाइस मेरो बैशाखी हो। So he will help me to walk. And दाल पर्दैन त कस्तो कालो दाल, तर थकाली दाल भने त्यही हो भन्छ। सो के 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 बलमा हालिदियो मलाई, यो बलमा पुरै होइन bowl. Baby hold the bowl. Oh my God, यो बच्चाहरू जिन्दगी काम गरेको छैन। हँ, यहाँ राख्ने यसरी। Let's go, that's enough. No, I don't want cauli, that's paneer. I don't want paneer.
अनि
अनि गाइस, आज डिनरमा चाहिँ हाम्रो मिस्टर तामाङसँग एन्ड बेबीहरूले चाहिँ
जाउँ जाउँ। I don't want anything. Oh yeah, I want this, I want this. यो वाला गाइज, यो चिक्ली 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 भयो। What's the name of this again? This one?
यो सबै भेजवाला section हो Guys.
I love this. मलाई एकदम मनपर्छ गाइस। यसको नाम के हो अरे? Lady finger.
यो तामाङ के हो यो?
यसको नाम के हो अरे?
Chipli Bhendi.
Huh?
Chipli Benda.
Huh?
Chipli.
Huh?
Yeah, it's something.
Something. Okay, let's go.
चिप्ली भिन्डी, ladies finger.
Baby, come.
Veg section हो गाइस।
Okay, so अलिकति noodles.
Noodles with rice.
Yes. किन भन्दा noodles always yes, big yes to me. अनि एउटा I need extra bowl for with the bowl with for you mutton curry.
Meat.
Mutton curry. Mutton curry एकछिन है। अलिक राम्रो राम्रो हाल्नुपर्छ कि। कस्तो हड्डी हड्डी हौ, हड्डी हड्डी रहेछ प्रिन्स जस्तो।
You want that? You want that?
No, I don't want that.
Manchurian?
अब यो सेक्सन छ अचार सेक्सन। आलुको अचार, आलुको अचार। This one. I want this one. Oh wow. Guys, अहिलेको भ्लगमा चाहिँ नि होइन, I'm making from my phone के। I think camera भन्दा फोनले बेटर आउँछ जस्तो लाग्यो मलाई क्वालिटी। तिमीहरूको रियलाइज गरिरहेको छ? Like look at this one. यसरी हेर्दाखेरि के see है, it's kind of better. Guys, अघिसम्मको vlog was from camera, now is from, okay, टेबलमा जाउँ। Now is from मेरो आइफोन 17 के गाइज होइन। तपाईँहरूलाई कुन चाहिँ बेटर लाग्यो, लाइक यो क्यामेराबाट कि फोनबाट? यो अहिले खिचिरहेको फोनबाट हो नि, फोनबाट अलिकति रियलिस्टिक आउँछ थाहा छ। फोनबाट हेर्न सबै क्या खतरा आयो क्या। म छविलाई देखाउँछु यहाँ नै हेर्न कस्तो बेटर क्या, हेर्न कस्तो रियल देखिरहेछ क्या। छविको रियल मुख यस्तो छ नि गाइज। छ्या, why the fuck you do that? मेरो दुईजना छोरीहरू त्यहाँ छ। कम, यो चाहिँ मेरो हो गाइज। म चाहिँ खाना सुरु गरेँ। मलाई एक बोतल चिसो पानी, can I have a glass of चिसो पानी प्लिज? किन खाना लिएर आउँछ? Go get a food. If you guys ask me होइन, what makes me happy भनेर सोध्नुहुन्छ होइन, मेरो चाहिँ यो है। लास्ट टाइम मैले मेरो भ्लगमा पनि भनेको थिएँ, like what makes you happy भन्दाखेरि मैले अब my family भनेको थिएँ नि, यही नै हो क्या। So right now I'm having my dinner होइन। हेर्नु त यहाँनिर मेरो बच्चाहरू, ऐ मिठो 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 कि नमिठो? यसरी यता हेरेर मिठो भन्दैन। I guys happy? खुसी खुसी। पूर्णिमाहरूले चाहिँ आज गाइज दिउँसो त्यो के अरे मसाज गरेर कपाल चिपिक्कै पारेर बसेको छ क्या, तेल लगाएर कपालमा। स्ट्रेट गरेर जस्तो देखिरहेको छ अरे। I'm very happy guys too. Like बच्चाहरूलाई यसरी बाहिर लाँदाखेरि they are very happy. हप्तामा एकचोटि यस्तो गरेन भने गाइज सन्डे मन्डेदेखि पुरै अर्को एक हप्ता डायलग सुन्नुपर्छ। सो हप्तामा एकचोटि बाहिर यसरी लगाइरहनुपर्छ यिनीहरूलाई, गाह्रो छ। चम्चा झारेँ मैले भर्खर। चिक्ले भेन्टी। सो गाइज अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि त नि, मलाई यहाँको के अरे ब्रेकफास्ट वाज गुड, डिनर खासै मन परेन भनेर भनेको थिएँ नि त नि। उनीहरूलाई अब के भन्नु, अब they are very nice भनौँ न होइन। उहाँहरूले मलाई पक्कु बनाएर लिएर आइदियो क्या। खसीको पक्कु is always been my favourite हो गाइज है। यो खसीको पक्कु बनाएर ल्याइदिरहेको यार उनीहरूले मलाई। टेस्ट गर्छु नि भन्छु ल अब कस्तो बनायो भनेर। नानी मलाई पनि गाजरको हलुवा please. Nice food, very nice people. Have some Purnima.
हजुर, कहाँ राख्नु?
त्यहीँनिर राख्दै गाजरको हलुवा पक्कु। Baby Prince, this is good.
You guys will like it. Baby? Huh?
Perks of being opinionated.
Huh?
Perks of being opinionated के?
के अरे?
Perks of being opinionated, guys.
नेपालीमा भन्ला, म त बुझिसक्यो।
अब नेपालीमा कसरी भने?
धेरै बोल्नेको फाइदा। पेतार पेतार।
धेरै बोलेको फाइदा, प्यातर प्यातर बोलेको फाइदा गाइस।
गाइज, अघि मैले के भन्दा डिनर अलिकति मलाई चाहिँ अलिकति डिनर अलिकति मन परेन भनेको थियो। सो उनीहरूले यो ल्याइदिएछ मलाई। फुड डजन्ट लाइक पक्कु। अघि मैले खानामा कम्प्लेन गरेको थिएँ क्या, अनि त्यो पछि त they been getting me lots of good food.
अलिकति ठाउँ बाँकी छ गाइस, हलुवाको लागि राख्नु कि भनेर टिक्की आएछ। अब ट्राई हान्नु
धनियाँ टिक्की रहेछ। मैले डिजर्ट पनि खाइसकेको खाना चाहिँ, बट यस्तो they got me this one.
एक पिस मात्र गरिदिनु
खास हामीले यो स्टार्टिङ पोइन्टमै छ, यसको मेनु अझै तपाईँको भएको छैन कि फाइनलाइज। हजुरलाई टेस्ट गरौँ र फिडब्याक लिउँ भन्ने हिसाबले पनि।
है गाइस। यो चाहिँ
यो अघि तपाईँले ल्याएको थियो नि मलाई पक्कु भन्दा नि मलाई I love this one, this is really nice.
हजुर,
धनियाँ टिक्की रे गाइज चाहिँ।
सो यो चाहिँ रिभ्यूको लागि पनि हो अरे गाइस,
यो चाहिँ कता यो बिचमै राखौँ हजुर, अलिकति मन पऱ्यो भने review गर्नु।
बन्दैछ अरे। यो चाहिँ it's a work in progress kind of recipe हो कि के थाहा भएन, तर ट्राई गरौँ हेरौँ।
सबै गइसक्नु भयो होला, उहाँलाई टेस्ट गराउँछु।
नानी, do you want have a dhaniya tikki? That's really good. Yeah, it's really good. That's why I'm asking you. त्यति राखिदिनु। Guys, this hotel is really nice la. This is called customer service, guys. बुझ्नुभयो होला नि तपाईँहरूलाई।
ए हजुर।
धनियाँ टिक्की विथ अलिकति अचार, तातो तातो रहेछ गाइस, तातै रहेछ।
म खाना खाँदै लाइभ बस्दैछु क्या गाइज यहाँनिर।
ठाउँ चाहिँ खासै छैन गाइस मेरो पेटमा होइन।
यतिको सर्भिस चाहिँ हुनुपर्छ क्या गाइज। मैले भने नि होटल खोलिसकेपछि होइन, मैले खानामा कम्प्लेन गरेको थिएँ कि डिनर अलिकति भएन भनेर, यिनीहरू सबै बनाउँदै खुवाउँदै बनाउँदै खुवाउँदै भइरहेको छ अहिले। Really nice. Good morning guys सबैजनालाई। हिजो राति गाइज मैले भ्लग एडिट गर्छु भने भ्लग पनि एडिट गरेको रहेछ। I was very tired अनि ढल्दैछु मर्दैछु, मैले चाहिँ सुत्यो भनेर मऱ्यो भनेर भन्छ क्या। अनि गाइज एउटा कुरा, यो होटलमा बाथरुममा चाहिँ उस छैन रहेछ क्या, सावर के अरे सावर सेभिङ किस चाहिँ छैन रहेछ क्या बाथरुममा। दारी नकाटेको 2 दिन 3 दिन भइसक्यो। My friend just saying, shut up, Johnny, just get in the car. I just wanna be heard. बन्द गरेको। सो गाइज आज चाहिँ यो यहाँको हाम्रो सोल्टी वेस्ट मनोकामना लास्ट डे हो गाइज आज हाम्रो। अनि लास्ट डे आज हामी जान्छौँ गाइज। तर गाइज हामी लेट चेकआउट हो हाम्रो चाहिँ आज, किन भन्दाखेरि 11 बजे चेकआउट गर्नुपर्ने रे। So we are checking out at न 3-4 बजे। ओके गाइज, ल मुख सुख पनि सबै धोइसक्यो, ब्रस पनि गरिसक्यो, सबै भिडियोमा त नदेखाएको। म चाहिँ गाइज आज भ्लग, अब आज अब यो टाइमको भ्लग छ नि, right now I'm ending the vlog है। किन भन्दाखेरि मान्छेहरूको गाइज मैले डेली भ्लगहरू देखिरहेको हुन्छु कि मर्निङमा उठ्छ, फ्रेस हुन्छ, मुख धोएर भ्लग स्टार्ट गरेर देख्छ नि। मेरो चाहिँ ठ्याक्कै उल्टो, मर्निङमा उठिरहेको बेलामा मुख धुँदै ब्रस गर्दै हजुरहरूलाई भोलिको भ्लगमा भेट्छु भन्नु लागेको। आजको दिन कस्तो भएछ गाइज तपाईँहरूले भोलिको भ्लगमा देख्नु नै हुन्छ होला। अनि गाइज भोलिको भ्लगमा चाहिँ म तपाईँहरूलाई एउटा कुरा के एक्सप्लेन गरिदिन्छु भन्दा, मलाई इन्स्टामा टेक्स्टहरू कति धेरै आइरहेको थियो। म अहिले जुन रिजोर्टमा छ नि, यो चाहिँ गाइज सोल्टी वेस्टर्न मनोकामना भन्ने रिजोर्ट हो यो। अनि धेरैजना सोधिरहेको थियो यहाँको त्यो भिलाहरूको पैसा कति पर्दो रहेछ, तपाईँहरू बसेकोहरूको ओभरअल खर्चहरू कति लाग्दो रहेछ भनेर सोधिरहेको थियो। तपाईँहरूलाई म गाइज भोलिको भ्लगमा एक्सप्लेन गरिदिन्छु। अनि हस्, म आज कुरा गर्छु त्यहाँ रिसेप्सनसँग, अनि त्यो पछि ओके गाइज, ल thank you so much for watching. यत्रो लामो भ्लग, हिजोको भ्लग पनि कत्रो लामो थियो है। Thank you so much for watching guys. सबैजना भोलिको भ्लगमा भेटौँला विथ मोर इन्फर्मेसन। आजको भिडियो कस्तो लाग्यो, भ्लग कस्तो लाग्यो प्लिज लेखिदिनुहोस् होला। मेरो कपाल किन यस्तो देखेको? ए टकिङ अफ कपाल guys, okay sorry, I use this guys. अहिले एउटा नयाँ हेयर स्प्रे आएको छ, this is from Avani. यो चाहिँ अवानीको हो गाइज होइन, really good. This is like रोजमेरीको रहेछ क्या, this is from रोजमेरीको hair spray क्या, तपाईँको हेयर सेट गर्न पनि एकदम सजिलो हुने। यसरी It's like hair gel, but then in a healthy way. Okay? Gel is not good for your hair, no guys? Yeah. This is really good, guys. If you guys want, Avaniको rosemary water hair spray भनेर माग्नुहोस् होला। It's really nice. यति गरेपछि your hair set in a better way, जेलको सट्टामा। Okay guys, see you in the next vlog. भोलिको भ्लगमा भेटौँला। धेरै धेरै माया, बाई सबैजनालाई। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है त। Bye guys.